साथीहरू, एकजना महानुभावले आफ्नो जिज्ञासा, आफ्नो प्रश्न मेरो वाट्सएपको माध्यमबाट राख्नु भएको छ र उहाँले सोध्नु भएको छ कि सर, मैले महिनाको 5000 रुपियाँको दरले एसआइपी म्युचुअल फन्डमा लगानी गरिसकेका छु र उहाँले यो पनि भन्नुभएको छ कि सर, मलाई एसआइपी को बारेमा केही पनि थाहा थिएन, एसआइपी के हो, एसआइपीले कसरी काम गर्छ, एसआइपी गरेर के फाइदा हुँदो रहेछन्, मलाई केही पनि थाहा थिएन। तर तपाईको भिडियो हेरेर बल्ल मलाई थाहा भयो कि एसआइपी के छ, एसआइपीले कसरी काम गर्छ र तपाईले एकदम सरल तरिकाले सम्झाउनु भयो र तपाईको भिडियो हेरेर मैले एसआइपी म्युचुअल फन्डमा लगानी गरिसकेका छु। एक वर्ष भइसक्यो, म हरेक महिना महिना 5-5 हजार 5-5 हजारको दरले एसआइपी गरिराखेको छु। मेरो खाताबाट हरेक महिना महिना एटोमेटिकली 5000 रुपियाँ डिडक्ट भइराखेका छन्। तर सर, मलाई एउटा कुरा यो सम्झाउनुहोस्, यदि भविष्यमा मलाई केही आर्थिक समस्या भइदियो भने महिनाको 5-5 हजार रुपियाँ एसआइपी गर्न सकेन भने के त्यो अवस्थामा त्यो 5000 रकमलाई घटाएर सानो रकमबाट एसआइपी गर्न सकिन्छ? प्लिज यसबारेमा मलाई विस्तृत जानकारी दिनुहोला। साथीहरू, राम्रो जिज्ञासा, राम्रो प्रश्न राख्नु भएको छ र म त्यो महानुभावलाई धन्यवाद पनि दिन चाहन्छु कि उहाँले मेरो एसआइपी को भिडियो हेरेर एसआइपीमा निवेश गरिसक्नु भएको छ। यदि तपाईहरूले अहिलेसम्म एसआइपी म्युचुअल फन्डमा लगानी गर्नु भएको छैन भने ढिलो नगर्नुहोस्, एसआइपी सुरु गरिहाल्नुहोस्। तपाईलाई टेन्सन लिनु परेन, तपाई निवेश मात्रै गर्नुहोस्, सम्पूर्ण टेन्सन फन्ड म्यानेजरले लिने गर्छ, फन्ड म्यानेजरले। र लामो समयसम्म धैर्यताको साथ यदि तपाई हरेक महिना महिनाको एसआइपी गर्नुहुन्छ भने त एसआइपीले रिटर्न एकदम राम्रो दिन्छ, तर छोटो अवधिमा दिँदैन। 20 वर्ष 25 वर्ष अवधि लिएर एसआइपी गर्नुहोस् र त्यसपछि तपाई रिटर्न हेर्नुहोला। अब मुख्यतः भिडियोको टपिक के हो कि एसआइपी म्युचुअल फन्ड अन्तर्गत लगानी गरेको रकमलाई घटाउन पाइन्छ कि पाइँदैन? पाइन्छ साथीहरू, खुसी खुसी पाइन्छ, नो अब्जेक्सन। आज तपाईले 5000 महिनाको 5000 को दरले एसआइपी म्युचुअल फन्डमा लगानी गर्नुभयो, 2-4 वर्ष 4-5 वर्ष तपाईको खाताबाट हरेक महिना महिना 5-5 हजार रुपियाँ डिडक्ट भइरहेछ। यदि भविष्यमा कुनै बेला तपाईलाई त्यो महिनाको 5000 रकम दिने अप्ठ्यारो महसुस भइदियो भने त त्यो कन्डिसनमा तपाईले लगानी गरेको रकमलाई सजिलै घटाउन सक्नुहुन्छ, कुनै अप्ठ्यारो हुँदैन। तपाईले 5000 महिनाको 5000बाट एसआइपी सुरु गर्नुभयो र अहिले तपाईलाई समस्या भइरहेछ र तपाई चाहनुहुन्छ म महिनाको 5000 होइन महिनाको 3000 को दरले एसआइपी गर्छु, या महिनाको 2000 को दरले एसआइपी गर्छु, या महिनाको 1000 को दरले एसआइपी गर्छु। पाइयो पाइयो साथीहरू, नो टेन्सन।
त यसको लागि के गर्नु पर्यो कि जुन वित्तीय संस्थाबाट, जुन ब्याङ्कबाट तपाईले एसआइपी सुरु गर्नु भएको छ, त्यो वित्तीय संस्थामा तपाई जानुस् र आफ्नो सम्पूर्ण कुरा त्यहाँ राख्नुस् र त्यो वित्तीय संस्थाले तपाईलाई एउटा फारम दिनुहुन्छ। अब त्यो फारममा तपाईलाई अमाउन्ट भर्नु पर्यो कि नेक्स्ट महिनादेखि तपाई कतिको एसआइपी गर्नु चाहनुहुन्छ। अहिले तपाई वर्तमानमा 5000 को एसआइपी गरिराख्नु भएको छ। अब तपाई नेक्स्ट महिनाबाट 2000 को एसआइपी गर्नु चाहनुहुन्छ, त्यो फारममा लेख्नुहोस् 2000। अब म हरेक महिना महिना 2-2 हजार रकमको एसआइपी गर्न चाहन्छु। त नेक्स्ट महिनाबाट तपाईको ब्याङ्क खातामा जुन रकम तपाई एकमुष्ट हाल्नुहुन्छ नि, अब त्यो ब्याङ्क खाताबाट तपाईको एटोमेटिकली हरेक महिना महिना 2-2 हजार डिडक्ट हुन थाल्छ। त्योभन्दा पहिला हरेक महिना महिना 5-5 हजार रुपियाँ डिडक्ट भइराखेका थिए, तर तपाईले त्यो रकमलाई निवेदन दिएर घटाउनु भयो। त त्यसकारण नेक्स्ट महिनाबाट हरेक महिना महिना तपाईको खाताबाट 2-2 हजार रकम डिडक्ट हुन थाल्छ। र अर्को कुरा, तपाईले मानौ महिनाको 2000 को दरले एसआइपी गर्नुभयो या अहिले तपाईले महिनाको 1000 को दरले एसआइपी गर्नुभयो र भविष्यमा केही वर्ष पश्चात तपाईको आर्थिक अवस्था सुध्रियो, तपाईको आय स्रोत राम्रो भइरहेछ भने अब तपाई एसआइपी म्युचुअल फन्ड अन्तर्गत जुन रकम लगानी गर्नुभएको छ नि, त्यो लगानी गरेको रकमलाई बढाउनु पनि पाउनुहुन्छ। घटाउनु त पाइयो, तर बढाउनु पनि पाइयो। तपाईले महिनाको 1000 या 2000 या 5000 को दरले एसआइपी गर्नुभएको थियो र अहिले तपाईको आर्थिक क्षमता बलियो भएको छ, तपाई फेरि त्यही वित्तीय संस्थामा जानुस्, त्यहाँ निवेदन दिनुस् कि नेक्स्ट मन्थबाट 2000 को ठाउँमा म 5000 को एसआइपी गर्छु, 5000 को ठाउँमा म 10,000 को एसआइपी गर्छु र त्यही हिसाबले तपाईलाई आफ्नो रकम खातामा एक मुष्ट राख्नु पर्यो, ताकि हरेक महिना महिना एटोमेटिकली तपाईले डिसिजन गरेको रकम डिडक्ट होस्। त तपाईले निवेदन दिनुभयो कि नेक्स्ट मन्थबाट म महिनाको 10,000 को दरले एसआइपी गर्छु, त अब तपाईको खाताबाट हरेक महिना महिना एटोमेटिकली 10-10 हजार रुपियाँ, 10-10 हजार रुपियाँ डिडक्ट हुन थाल्छ। त्यसकारण साथीहरू टेन्सन नलिनुस्। एसआइपी म्युचुअल फन्ड अन्तर्गत तपाई जति रकमबाट सुरु गर्नुहुन्छ नि, त चाहेको खण्डमा तपाई त्यो रकमलाई घटाउनु या बढाउनु पनि पाउनुहुन्छ। नमस्ते, धन्यवाद।